मैले पटक पटक निर्भीक तामाङको घरमा गएर मैले पटक पटक भनिराखेको छु, यो खोज्ने तरिका जुन तरिकाले खानतलासी भइराखेको छैन, यो तरिका मलाई चित्त बुझेको छैन। यो तपाईँहरू वडा अध्यक्षदेखि लिएर जनप्रतिनिधिहरूदेखि लिएर स्थानीय सरकार हुँदै इलाका चौकी हुँदै अगाडि बढ्नुपर्छ। यो विषयमा तपाईँहरू हामी समन्वय गरेर अगाडि बढौँ। विषय कहाँनिर त्रुटि भएको छ, स्थानीय सरकारले किन चाहिँ चासो देखाइराखेको अवस्था छैन र धरानमा पनि धरान इलाकाले पनि जुन खालको विषय अगाडि बढाउनु पर्छ निर्भीक तामाङको, त्यो विषय अगाडि बढाइराखिएको छैन। बढाउनु पर्यो नि त। धरानको एउटा बालक हराएको छ, एउटा कुखुरा हराउँदाखेरि चाहिँ इलाका प्रशासन कार्यालय घेरिन्छ, यहाँनिर वडा कार्यालय घेरिन्छ, यहाँनिर नगरपालिका घेरिन्छ, यहाँनिर एउटा खोला उत्खनन गर्न पाएन भनेदेखि नगरपालिका घेराउ गरिएको छ, यहाँनिर गरिएको छ कि छैन? राँगाको मासु काटेको हो कि भैँसीको मासु काटेको हो कि कुखुराको मासु काटेको हो कि गोरुको मासु काटो भनेर चाहिँ अदालतसम्म मुद्दा पुगेका छन्। एउटा निर्भीक तामाङ हराउँदाखेरि किन अदालतसम्म मुद्दा पुग्दैन? तर नेपाली नागरिक हो कि होइन? समान व्यवहार हुनुपर्छ पर्दैन यहाँनिर, समानता हुनुपर्छ पर्दैन यहाँनिर। यहाँ जातीय विभेद हो कि साङ्गठनिक विभेद हो कि राजनीतिक विभेद हो कि के हो? हुनसक्छ चुनावको बेलामा भोट कहीँ न कहीँ गएको होला अथवा उहाँलाई नै परेको होला, तर पनि जित्नु हार्नु आफ्नो ठाउँमा हुनसक्छ।
ठिक छ, तपाईँ सुन्नु न, सुन्नु,
हारेका जनप्रतिनिधिहरूले पनि त्यो विषयलाई बाहिर ल्याउनु पर्थ्यो, जितेका जनप्रतिनिधिहरूले एक्सनमा उत्रेर त्यो विषय अगाडि ल्याउनु पर्थ्यो।
ठिक छ।
जस्तो तरिकाले ल्याउनु पर्ने हो ल्याइराखिएको छैन। एउटा कुखुराको चल्ला घरमा हरायो भनेदेखि त्यो गाउँभरि खानतलासी गरिन्छ। अहिले निर्भीक तामाङको बारेमा विषय जस्तो तरिकाले धरानले विषय अगाडि बढाउनु पर्ने हो बढाएको छैन, त्यो विषय बढाउनुपर्छ भन्न चाहन्छु म।
तपाईँ यसरी उग्र रूपमा बोल्नुहुन्छ होइन, तपाईँको भूमिका चाहिँ के हो त? तपाईँले खोज्न कहाँ जानुभयो? तपाईँले कहीँ खोज्न जानुभयो उनलाई?
होइन, हामी धरान निवासी हो, हामी धरान निवासी हो।
तपाईँ पनि धरान निवासी हो, तपाईँको नि भूमिका छ।
मैले पटक पटक निर्भीक तामाङको घरमा गएर मैले पटक पटक भनिराखेको छु, यो खोज्ने तरिका जुन तरिकाले खानतलासी भइराखेको छैन, यो तरिका मलाई चित्त बुझेको छैन। यो तपाईँहरू वडा अध्यक्षदेखि लिएर जनप्रतिनिधिहरूदेखि लिएर स्थानीय सरकार हुँदै इलाका चौकी हुँदै अगाडि बढ्नुपर्छ। यो विषयमा तपाईँहरू हामी समन्वय गरेर अगाडि बढौँ। विषय कहाँनिर त्रुटि भएको छ, स्थानीय सरकारले किन चाहिँ चासो देखाइराखेको अवस्था छैन र धरानमा पनि धरान इलाकाले पनि जुन खालको विषय अगाडि बढाउनु पर्छ निर्भीक तामाङको, त्यो विषय अगाडि बढाइराखिएको छैन। बढाउनु पर्यो नि त। धरानको एउटा बालक हराएको छ, एउटा कुखुरा हराउँदाखेरि चाहिँ इलाका प्रशासन कार्यालय घेरिन्छ, यहाँनिर वडा कार्यालय घेरिन्छ, यहाँनिर नगरपालिका घेरिन्छ, यहाँनिर एउटा खोला उत्खनन गर्न पाएन भनेदेखि नगरपालिका घेराउ गरिएको छ, यहाँनिर गरिएको छ कि छैन? राँगाको मासु काटेको हो कि भैँसीको मासु काटेको हो कि कुखुराको मासु काटेको हो कि गोरुको मासु काटो भनेर चाहिँ अदालतसम्म मुद्दा पुगेका छन्। एउटा निर्भीक तामाङ हराउँदाखेरि किन अदालतसम्म मुद्दा पुग्दैन? यहाँनिर आँखा चिम्लेर बस्नुको कारण के हो? के निर्भीक तामाङको परिवार निर्भीक तामाङ नै दोषी हुन्? यहाँनिर उहाँहरूले अन्याय अत्याचार गरेको छ समाजमा, धरानमा अन्याय अत्याचार गरेको छ भने ल्याउनुहोस् विषय, अदालतसम्म पुर्याउने जिम्मा हाम्रो पनि रहन्छ। तर निष्पक्ष तरिकाले सही तरिकाले त्यो बालक चाँडोभन्दा चाँडो यदि स्थानीय सरकार जनप्रतिनिधिज्यूहरूले बाहिर ल्याउनु भएन भने अब यो विषयलाई जनप्रतिनिधिहरू सहितको नाम हालेर हामी यो विषय अगाडि बढाउनको लागि तयारी अगाडि गर्दैछौँ र यो विषय अगाडि बढ्छ, चाँडोभन्दा चाँडो अगाडि बढ्छ। र निर्भीक तामाङ धरानको वार्ड नम्बर 8बाट 8को बालक हो, त्यहाँको जनप्रतिनिधिको पनि गहिरी जिम्मेदारी हामीले चाहिँ महसुस गरेका छौँ। यो जवाब त्यहाँका जनप्रतिनिधिले पनि त्यो जवाब दिनुपर्छ, चित्तबुद्ध जवाब दिनुपर्छ। मैले निर्भीक तामाङका बाजेलाई भेटेर घरमा गएर मैले भनेको छु, यहाँको जनप्रतिनिधिसँग मलाई भेट गराउनुहोस्, यहाँ वडा अध्यक्ष कहाँ हुनुहुन्छ, को हुनुहुन्छ भन्दाखेरि उहाँ अहिले बाहिर जानुभएको छ, काठमाडौँ जानुभएको छ, आएपछि जानकारी गराउँछु भन्नुभयो। तर अहिलेसम्म मलाई जानकारी गराउनु भएको छैन। त्यहाँको जनप्रतिनिधिसँग बसेर यो विषयमा मैले छलफल गर्नुपर्नेछ र स्पष्टीकरण लिनुपर्नेछ। मैले किन स्पष्टीकरण लिनुपर्नेछ भनेदेखि हो मैले पाउँदिनँ होला, अधिकार छैन होला, तर त्यो बालक भनेको अन्य एउटा चाहिँ भगवान रूपी दुधमुखी बालक हराउँदाखेरि त्यहाँको जनप्रतिनिधिले जुन खालको खानतलासी गर्नु पर्थ्यो, जुन खालको प्रेस गर्नु पर्थ्यो, त्यो गरिएको छैन।
तपाईँ ठिक छ,
यसमा के लुकाइएको छ, किन लुकाइएको छ, किन चाहिँ हामी अगाडि बढ्दैनौँ? के राजनीतिक दलको आडमा हो कि चाहिँ जनताको डरको आडमा हो, के निर्भीक तामाङको घर परिवारको डरमा हो, के अर्को पार्टीले मेरो पार्टीलाई सखाप गर्छ भन्ने बहानामा हो, के आउँदा दिनमा मैले यो विषय अगाडि बढाएँ भनेदेखि 84को चुनाव म हार्छु भनेर हो? यो विषयमा स्पष्टीकरण हामी लिन तयारी छौँ, उहाँले दिनुपर्छ। हामी पत्रकार सहित हामी वडा कार्यालयमा जानेछौँ र यो विषय हामी लिनेछौँ। यहाँ मात्रै होइन, अब हामी चाँडोभन्दा चाँडो सर्वोच्चमा सम्म पुग्ने हिम्मत हामी राख्दैछौँ र यो हिम्मत हामी राख्छौँ। के कारणले त्यो बालक लिएर गयो, के कारणले अहिले गैर जिम्मेदारी उसले भोलिराखेको छ, के कारणले गैर जिम्मेदारी वहन गरिराखेको छ, के 2 दिन 3 दिन 20 दिन 25 दिन चाहिँ थोडामा राखेर मान्छे छोड्न मिल्छ? पुलिस प्रशासनहरूले, निकायहरूले कुन चाहिँ पार्टीको आडमा बसेर, कुन चाहिँ सङ्घ संस्था सङ्गठनको आडमा बसेर हो कि पैसाको लेनदेनमा हो, किन छोडियो सत्य तथ्य बाहिर नल्याइकन? उसले बोलिराखेको छ, मैले बालक लिएर गएको हो तर मैले बुझाउन सकिनँ भनेर बोल्दै गर्दाखेरि अदालतलाई के को प्रमाण चाहियो यहाँनिर, र सम्बन्धित सुरक्षा निकायहरूलाई के को प्रमाण चाहियो यहाँनिर? जब सम्बन्धित व्यक्तिले बोलिसकेपछि त्यो उहाँले बोलेको शब्दको आधारमा कारबाही हुनुपर्छ, पर्दैन? हामीलाई चित्तबुद्धो यो जवाफ आएको छैन। यो जवाफ लिनको लागि हामी तयारी, चाँडोभन्दा चाँडो जवाफ लिनको लागि तयारी गर्दैछौँ धरानबाट।
जस्तो अब निर्भीक एउटा राजनीतिक पृष्ठभूमिको मान्छे पनि होइन, एउटा बच्चा हो, उनीहरू साधारण परिवारबाट उहाँहरू आउनु भएको छ होइन। अब यसमा यत्रो ठुलो राजनीति हुन्छ होला त? तपाईँको भनाइअनुसार त निर्भीकलाई राजनीति चलखेल गरियो, लुकाइयो, पैसाको चलखेल भयो भन्ने खालको अभिव्यक्ति दिनुभयो, यस्तो हुनसक्छ?
होइन, बा त्यस्तो भएको हो कि भन्ने, जहाँनिर मान्छेको सही तरिकाले चित्तबुद्ध तरिकाले खानतालेसी हुँदैन भनेदेखि बा चलखेल भएको हो कि भन्ने मेरो बुझाइ हो। मैले त्यो बुझ्न त पाएँ त कि चित्तबुद्ध तरिकाको विषय बाहिर आउनु पर्थ्यो, चित्तबुद्ध तरिकाको विषय बाहिर नआइसकेपछि बा त्यस्तो चलखेल भएर चाहिँ लुकाइएको हो कि भन्ने मेरो एउटा चाहिँ यो चाहिँ मेरो चाहिँ व्यक्तिगत बुझाइ, मेरो व्यक्तिगत अनुसन्धानले त्यो देखाउँछ। किन देखाउँछ भनेदेखि यदि 10-15 दिन 20-25 दिन राखेर त्यो बच्चा लाने मान्छेलाई किन छोडियो त? कारण के हो त? छोड्नुको कारण चाहिँ के हो त?
प्रमाण नपुगेर होला
के को प्रमाण चाहियो? उहाँले बच्चा उहाँले लगिसकेपछि बच्चा फिर्ता गराउने जिम्मा उहाँको हो कि होइन? प्रमाणै प्रमाण छ कि उहाँ चाहिँ बच्चा लगेर, बच्चालाई कहीँ लगेर उहाँ फाँसी लागेर मरेको भए, विष खाएर मरेको भए पो ल ठिकै छ, विष खाएर मऱ्यो, फाँसी लागेर मऱ्यो, प्रमाण हरायो भन्नु। यहाँनिर निर्मला पन्थ जस्ता व्यक्तिहरूको अहिलेसम्म राज्यले विषय बाहिर ल्याउन सकेको अवस्था छैन।
कि त? अब
तर पनि त्यस्तो नहोस्, त्यस्तो नहोस्, यो निर्भीक तामाङको विषय चाँडोभन्दा चाँडो सत्य तथ्य राज्यले बाहिर ल्याउनुपर्छ। स्थानीय सरकार, स्थानीय पुलिस प्रशासन, स्थानीय जनप्रतिनिधिहरू सबैजना मिलेर यो चाँडोभन्दा चाँडो बाहिर ल्याइएन भने धरानदेखि हामी जनप्रतिनिधिहरू तानेर इलाम पुर्याउँछौँ र इलामका प्रशासनहरूलाई र धरानका प्रशासनहरूलाई पनि हामी जोड्ने एउटा वातावरण तयार गर्दैछौँ।
तपाईँले जुन खालको अभिव्यक्ति दिनुभएको छ त्यो अलिक अराजक भएन र? जस्तै तपाईँले एउटा कुरा होइन होइन, त्यो जनताले बुझ्ने कुरा हो नि, सुन, होइन होइन, त्यो जनताले बुझ्ने कुरा।
सत्य बोल्दा अराजक हुन्छ। यहाँ सुन्नु पत्रकार महोदय, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, सत्य बोल्दा अराजक हुन्छ भनेदेखि यो अराजकको म सजाय हुन पनि तयारी छु।
मैले भन्न खोजेको के हो भने, जस्तो मैले भन्न, सुन्नु न, सुन्नु, मैले भन्न खोजेको के हो भने खालि मैले
कसरी अराजक भयो? अहिले जनप्रतिनिधिहरूले तपाईँ मलाई भन्नुहोस्, तपाईँको च्यानलबाट मलाई देखाउनुहोस्, कुन चाहिँ जनप्रतिनिधिले निर्भीक तामाङको बारेमा कहाँसम्म खोजेको छ, केसम्म गरेको छ, कहाँसम्म प्रक्रियाहरू कहाँसम्म पुर्याएको छ, ती विषयहरू तपाईँहरूको च्यानल मार्फत मलाई देखाउनुहोस्। किनभनेदेखि धरानको 8 नम्बर वडाका जनप्रतिनिधिज्यूहरूले पनि यो विषय बाहिर ल्याउनुपर्छ, पर्दैन?
धरानका, सुन्नुहोस् न,
किन ल्याइएको छैन? लुसुक्क बिरालो जस्तो भएर चाहिँ हाम्रो बालक हरायो खोजिदिनु पर्यो भन्ने हो कि सम्बन्धित ठाउँमा गएर आफूले चाहिँ आफ्नो बल प्रयोग गरेर तन मन धन 2-4 लाख रुपियाँ त्यो बालकको लागि खर्च गर्दा के हुन्छ? बजेट छुट्याउँदा के हुन्छ? निर्भीक तामाङ हराएको छ, ज्यान तलमाथि परेको छ, यसको सत्य तथ्य ल्याउनको लागि वडाको तर्फबाट 1.5 लाख रुपियाँ पैसा बजेट छुट्याइएको छ। चाँडोभन्दा चाँडो पुलिस प्रशासन, सम्बन्धित निकाय, पत्रकार मित्रहरू, मिडियाकर्मीज्यूहरू, सम्पूर्ण सङ्घ संस्थाहरूले चाहिँ खोजिदिनु होला भनेर कुनै दिन वडा अध्यक्षले बोलेको हामीले देखेको छैन।
सुन्नु न, धरानका मेयर हर्क साम्पाङ, चर्चित मेयर हर्क साम्पाङले त बोल्नु भएको छ त।
यहाँनिर त्यो देख्ने कि नदेख्ने? हामीले उहाँले बोल्नु भएको छ, ठिक छ, बोल्नुभयो ठिक छ, तर यो अझै गम्भीर तरिकाले विषय बाहिर ल्याउनुपर्छ।
गम्भीर तरिकाले विषय बाहिर ल्याउनु पर्यो। इलाकालाई पत्र काट्नु पर्यो, वडालाई झिकाउनु पर्यो, वडा अध्यक्षलाई झिकाउनु पर्यो, वडा अध्यक्षलाई झिकाइसकेपछि निर्भीक तामाङको परिवारलाई झिकाउनु पर्यो। झिकाइसकेपछि त्यहाँको मान्छे जसले बच्चा लिएर गएको छ त्यो मान्छेले धरानमा किन झिकाउन सकिएन? के हो कारण चाहिँ यहाँ चाहिँ?
निर्भीक हराएकै दिन सुन्नुहोस् लीलाजी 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 लीलाजी,
तपाईँहरू अराजक भन्नुहुन्छ मलाई, तर यहाँ सुन्नुहोस्, मलाई अराजक भन्नुहुन्छ, सत्य बोल्दा अराजक हुन्छ? त्यो अहिले जसले बच्चा लिएर गयो त्यो बच्चा लिएर जाने मान्छेलाई धरान इलाकाले अहिले किन झिकाउन सकेन? 8 नम्बर वडाका जनप्रतिनिधि जहाँनिर निर्भीक तामाङको परिवार बसोबास गरेको छ, त्यो परिवारलाई पक्रिएर अथवा त्यो परिवारको माध्यमबाट त्यो निर्भीक तामाङलाई लाने जसले लगेको छ त्यो मान्छे किन धरानमा झिकाउन सकिएन? धरानको 17 नम्बर, धरानको वडा नम्बर 8 को वडा कार्यालयले र धरान इलाकाले त्यो मान्छेलाई किन झिकाउन सकेन? कारण के हो यो तपाईँहरूले बुझ्नु पर्यो नि।
त्यो त इलामकै विभागले हेर्ने होला नि त त्यो त।
इलामको विभागले हेरे पनि अधिकार त धरानको पनि छ नि त, धरानको अधिकार छैन? धरानको बच्चा हराइसकेपछि यहाँ पनि स्पष्टीकरण दिनुपर्छ नि त्यो मान्छे झिकाएर।
धरान र इलामले सहकार्य गरेर गरिरहेको
होइन, सहकारी खै सहकार्य कहाँ छ? 4 महिना बितिसक्यो, सहकार्य कति वर्ष, कति महिना सहकार्य गर्ने, कति दिन सहकार्य गर्ने, कति वर्ष सहकार्य गर्ने?
त्यो अनुसन्धानको कुरो तपाईँलाई कहाँ भन्छ त नि? अनुसन्धानको कुरा
84 को चुनावसम्म सहकार्य गर्ने। अब एउटा निर्भीक तामाङको लागि 2084 सालसम्म सहकार्य गर्ने।
प्रहरीले भन्छ,
अब के गर्ने?
प्रहरीले भन्छ हामीले तीव्र रूपमा अनुसन्धान गरिरहेको छौँ भन्छ क्या।
अब के तीव्र छ? कहाँ छ तीव्र? तीव्र के छ तीव्र? हामीले बुझे अनुसारको तीव्र छैन। तपाईँहरूको कस्तो खालको तीव्र हो? यो पुलिस प्रशासनज्यूहरूको पनि मैले कुरा बुझ्न, सुरक्षा निकायहरूको पनि मैले कुरा बुझ्न सकिरहेको छैन। तपाईँहरूको तीव्रता के हो? तीव्रता 4 महिना बितिसक्यो, अहिलेसम्म तपाईँहरूको तीव्रता कहिलेसम्म तीव्रता जाने हो र यो तीव्रता कति दिनसम्म चल्छ? यो तीव्रता मात्रै मौखिक रूपले तीव्रता होइन, खानतलासी तीव्र होस्, विषय चाँडोभन्दा चाँडो अगाडि ल्याइयोस् र निर्भीक तामाङको सत्य तथ्य विषय बाहिर ल्याइयोस् चाँडोभन्दा चाँडो। अब चाँडोभन्दा चाँडो यो विषय बाहिर आएन भने हामी यो विषयलाई सर्वोच्चसम्म पुर्याउनको लागि र नेपालको संविधानले तोकेको कानुन चाहिँ त्यो कानुन बमोजिम सजाय भोग्न र भोगाउनको लागि जो व्यक्तिले लगेको छ त्यो व्यक्ति तयारी हुनुपर्छ। हामीले जानेको यति हो,
तपाईँ दावाको साथ भन्नुहुन्छ निर्भीकको विषयलाई लिएर स्थानीय सरकार, केन्द्रीय सरकार अथवा चाहिँ जति पनि विभाग छ प्रशासनले तीव्र रूपमा खोजी कार्य जारी राखेन भने म अदालत पुग्छु, मुद्दा दर्ता गर्छु भन्ने तपाईँको दाबी हो?
दाबी हो। गर्छौँ, हामी गर्छौँ, हामी गर्छौँ, निर्भीकको लागि हामी गर्छौँ। तपाईँहरू यो नभन्नुहोस् कि यसको मामलीपट्टिको मान्छे रहेछ, ससुरालीपट्टिको मान्छे रहेछ, यसको दाजुभाइ पक्षको मान्छे रहेछ, नभन्नुहोस्। म खोज्दै निर्भीकको घर पुगेको मान्छे हो। किन त्यो बालक निर्भीक हराउँदै गर्दाखेरि मेरा पनि बालबालिका छन्, अरूका पनि बालबालिका हुन्छन्। यसरी पटक पटक बालबच्चा हराउनु भएन। पुलिस प्रशासनले अथवा सम्बन्धित निकायका जनप्रतिनिधिज्यूहरूले यो विषय बाहिर ल्याउन नसक्नु र कानुनी दायरामा हामी पुग्न नसक्नु नि यो चाहिँ हेलचेक्राइ भइरहेको छ। भोलि निर्भीकको ठाउँमा, भोलि निर्भीकको घर परिवारलाई आएर मारिदिएला के? त्यसमा चाहिँ तपाईँहरूले त्यतिखेर मलाई चाहिँ हावादारीमा बोलेको, गफ गरेको भन्ने त्यतिखेर भोलि हामी मरिएला, हाम्रा बालबच्चा मरिएला, हामीले त्यो सोच्ने कि नसोच्ने?
अपराधिक गतिविधि गर्ने त कसैलाई छुट छैन।
होइन, अराजकता होइन, अराजकता होइन, तर कानुन कहाँ छ त? कानुन देखाउनुहोस् न त, ल कानुन देखाउनुहोस्। 4 महिना बितेर 5 महिना लाग्न लागिसक्यो, निर्भीकको सत्य तथ्य आएको छैन। ल मलाई बताउनुहोस्, यहाँनिर यस्तो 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 तरिकाले खोजेको छ, धरानका वडा नम्बर 8 का जनप्रतिनिधिज्यूले यस्तो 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 प्रमाण छ, यसरी पुर्याउनु भएको छ। उहाँ चाहिँ जसले बच्चा लिएर गयो त्यो मान्छेलाई सामान्य बोलाएर अनुसन्धान गरिएको छ धरान इलाकामा, अथवा चाहिँ यहाँबाट झिकाएर त्यो अनुसन्धान गरिएको छ, यहाँका जनप्रतिनिधिलाई झिकाएर त्यहाँबाट झिकाएर यस्तो गरिएको छ, तपाईँले किन बोल्नुभयो भनेर मलाई देखाउनुहोस्। त्यसो भएदेखि
निर्भीक हराएकै दिन 18 जना बच्चा, 19 जना बच्चा हराएको भन्ने छ कि?
18 जना होइन, 20 देखि 21 जना बालबालिका निर्भीक हराउँदा, निर्भीक हराएको दिन हराइएका छन्। किन भन्दाखेरि उहाँहरू सम्बन्धित ठाउँमा पुग्न सक्नु भएन होला, मिडिया चिन्न सक्नु भएन होला, थाना चौकी जाँदाखेरि यस्तो आफ्नो खर्च हुन्छ, ऋण काटेर हिँड्नुपर्छ, मान्छेलाई पैसा दिएर हिँडाउनुपर्छ, बोलिदिने मान्छे हुँदैन, सुनिदिने मान्छे हुँदैन।
तपाईँलाई कसले भन्यो? तपाईँलाई कसले भन्यो?
त्योभन्दा राम्रो ऋणमा डुब्नुभन्दा बरु हराए पनि हराओस्, मरे पनि मरोस्, आउँछ भने जहिले आउला, आउँदैन भने नआउला भन्ने हुन्छ मान्छेलाई। नेपालको कानुन र नेपालमा जुनसुकै विषयमा पनि काम गर्नको लागि सहज वातावरण, सजिलो केही पनि छैन। यहाँनिर पार्टीको दबाब, राजनीतिको दबाब, सङ्गठनको दबाब, नेताको दबाब, जनप्रतिनिधिहरूको दबाब, आफ्ना आफ्ना दबाब छन्। यस्ता दबाब सिर्जना गर्नु हुँदैन। कहीँ पनि कुनै पनि ठाउँमा सत्य तथ्य निष्पक्ष तरिकाका विषयहरू बाहिर आउनुपर्छ र निष्पक्ष कारबाही हुनुपर्छ। र यदि यहाँ सत्य तथ्य हुन्थ्यो भनेदेखि निर्भीकलाई लिएर गएको मान्छेलाई अहिले किन चाहिँ पुलिसले थुनेर छोडिदियो? कारण के हो त? कारण त हुनु पर्यो होला नि त।
ठिक छ लीलाजी, अब हामी कार्यक्रमको अन्त्यमा छौँ होइन। अब धरानबाट धरानको बच्चा 8 नम्बरको तपाईँले बुलन्द रूपमा आवाज त उठाउनु भयो, अब तपाईँको भूमिका के रहन्छ? हर्क साम्पाङज्यूलाई सन्देश के हो? तपाईँ भेट्न कहिले जानुहुन्छ? तपाईँको अब बाँकी भूमिका के छ त निर्भीकलाई खोज्नको निमित्त? अन्तिममा छ छोटकरीमा भनिदिनु होला।
अब अन्तिममा मेरो भूमिका के छ भने एक नम्बरमा चाँडोभन्दा चाँडो यो स्थानीय जनप्रतिनिधि वडा अध्यक्षसँग तत्काल चाँडोभन्दा चाँडो म जाँदैछु। त्यस पछाडि धरान इलाकामा धरान उपमहानगरपालिकामा हामी हर्क साम्पाङ मेयरज्यूलाई भेट्न पनि हामी जान्छौँ। त्यस पछाडि इलाकामा पनि हामी यो विषयमा चाहिँ खानतलासी गर्नको लागि चाँडोभन्दा चाँडो केही समयमा हामी जाँदैछौँ।